आन्दोलन थियो। पहिलो दिनमा चाहिँ मैले एकजना भाइलाई बाइकबाट रेस्क्यु गरेको थिएँ। तपाईँहरूले भिडियो पनि देख्नुभयो होला, तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भयो त्यो भिडियोमा। र दोस्रो दिन चाहिँ हामी सिभिल हस्पिटलमा थियौँ। बाहिरबाट पुरै धुवाहरू, असो ग्यासहरू छरिरहेको थियो। त्यति बेला हामीले सिभिल हस्पिटलमा त्यहाँनिर पेसेन्टहरूलाई लिएर गएको थियौँ। त्यसपछि चाहिँ एक दुई दिन चाहिँ म आफ्नो स्वास्थ्यको अवस्था ठिक नभएकोले म घरमै रेस्ट गरिरहेको थिएँ। त्यसपछि म दोस्रो दिनपछि त्यसपछि चौथो दिन म सिभिल हस्पिटल पुगेँ र उहाँको पेसेन्टहरू बेडमा ढलिराख्नु भएको थियो। तपाईँहरूले जेन्जी को हो, जेन्जी को हो भनिराख्नु भएको छ। यहाँ सबैजना आफै आफै लिडर बनेर म जेन्जी हो, म जेन्जी हो भन्दै अगाडि आइराख्नु भएको छ क्या। म तपाईँहरूको अगाडि हात जोड्छु, म आफू पनि जेन्जी होइन, मेरो उमेरले म जेन्जी हो। म त्यो दिन आन्दोलनमा म गएको थिएँ, म सपोर्ट गर्न गएको थिएँ युवाहरूलाई। र अर्को कुरा के भन्न चाहन्छु भने सिभिल हस्पिटलमा जुन दिन म गएँ, चौथो दिनमा म जाँदाखेरि त्यहाँ बिरामीहरू कोही छातीमा गोली लाग्नु भएको थियो। एकजना भाइ हिजो भर्खर मैले भिडियोमा देखेको थिएँ, मलाई उहाँको नाम थाहा भएन। उहाँ सात सात ठाउँमा गोली लाग्दा पनि उहाँ जीवित हुनुहुन्थ्यो र साथसाथै अरू कसैलाई हड्डीमा गोली लागेको थियो, कता गोली लागेको थियो। उहाँहरूसँग हामी कुरा बुझ्न गयौँ। उहाँहरूले आँखाभरि आँसु पार्दै के भन्नुभयो भने यत्रो देशको प्रधानमन्त्री छान्नुभयो, जेन्जीको लिडर भन्नुभयो, खोइ त हामीलाई एकचोटि कोही पनि खबर गरेर बुझ्न आएन। तपाईँहरू कसलाई चाहनुहुन्छ त प्रधानमन्त्री बनाउन, तपाईँहरूको माग के हो भनेर। जसले आफ्नो देशको लागि रगत बगाएको छन्, कतिजना शहीद भएको छन्, आज हाम्रो कति 56 जना जति शहीद हुनुभएको छ। र हिजो त हस्पिटलमा हामीलाई एकचोटि पनि सोध्न आएनन् भन्नुभयो। त्यसपछि एक दिन मलाई अचानक एक फोन कल आयो, विमल भट्ट भन्ने बहिनीको दाईको जुन बहिनी हुँदो रहेछ, उहाँले मलाई मेसेज गरेर भन्नुभयो, दिदी हामी 4 पटक हस्पिटल धायौँ तर पोस्टमार्टम गर्ने ठाउँमा मेरो दाईको मैले लासको अनुहार पनि हेर्न पाइनँ भन्नुभयो उहाँले। र उहाँको त्यो फोन कल सुनेर म भोलिपल्ट हस्पिटल गएँ अनि उहाँलाई लास हेराउनको लागि गएको थिएँ म। जो हस्पिटल बाहिर जुन पीडित परिवारहरू हुनुहुन्थ्यो उहाँहरूले ममाथि खनिनु भयो क्या, उहाँहरूले मलाई झन्डै कुटपिट गर्न खोज्नु भएको थियो त्यो ठाउँमा। मैले के भनेको थिएँ भने तपाईँहरू हो असली जेन्जी, तपाईँहरूको परिवार भिक्टिम्स हो, तपाईँहरू हो जेन्जी, अरूले फाइदा उठाइरहेको छ, तपाईँहरू पछि नहट्नुहोस् भनेर मैले उहाँहरूलाई सपोर्ट गर्न खोज्दाखेरि उहाँहरूले मिसअन्डरस्ट्यान्डिङ भएर ममाथि भिडियो पनि हेर्न सक्नुहुन्छ हिजोको, मलाई उहाँहरूले हातपात गर्न खोज्नु भएको थियो भिडियोमा। पछिबाट उहाँहरूले माफी माग्नुभयो। अनि मैले के भनेँ भने पोस्टमार्टम गर्दाखेरि आफ्नो परिवारले हेर्न पाउनुपर्छ र पोस्टमार्टम गर्दाखेरि परिवारको अनुमति बिना त्यहाँ कसैले पनि बडीको पोस्टमार्टम गर्न पाउँदैन, चिरफार गर्न पाउँदैन। र चिरफार गर्दाखेरि भित्रभित्रै चिरफार भयो भने बडीको सबै टुक्रा चिरफार भएपछि टाउकोमा लागेको गोली खुट्टामा लागेको भनेर भित्रभित्र दबाइदियो भने त्यो जिम्मेवारी कसले हुन्छ भनेर मैले त्यहाँ आवाज उठाउन गएको थिएँ। र त्यति बेला मलाई त्यहाँनिर उहाँहरूले कुटपिट गर्न खोज्नु भएको थियो। पछिबाट उहाँले के भन्नुभएको थियो भने अगाडि म यो कुरा चाहिँ एकदमै मैले सत्य बोलेको, उहाँहरूले के भन्नु भिक्टिम यो ओली सरकारले लिनुपर्छ जिम्मेवारी।
त्यो जिम्मेवारी ओली सरकारले लिनुपर्छ।
र भिक्टिम्सहरूले के भन्नुभएको थियो भने को हो जेन्जी हामी चिन्दैनौँ, को लिडर, को हो त्यहाँको लिडर हामी चिन्दैनौँ भनेर उहाँले आवाज उठाउनुभयो। त्यसपछि एकछिनमा मैले लिडर आवाज उठाइसकेपछि सुदन गुरुङजी आउनुभएको थियो त्यहाँनिर, अहिले जुन जेन्जीको लिडर भन्दै हुनुहुन्छ उहाँ आउनुभएको थियो त्यहाँनिर। र उहाँ आइसकेपछि उहाँले एक्कासी कुरा फेर्नुभयो क्या, के भन्नुभयो भने सबैजना अँगालो मारेर रुन थाल्नुभयो त्यहाँनिर।
पछि आउनु भयो।
अनि त्योभन्दा अगाडि के भन्दै हुनुहुन्थ्यो उहाँहरू भने फोटो देखाइ देखाइ मिडियामा पनि छ त्यो भिडियोहरू तपाईँ सेयर गर्नु होला, हाम्रो छोराछोरी हो जेन्जी भनेको, को हो जेन्जी म चिन्दिनँ, को हो त्यो लिडर भनेको म चिन्दिनँ भन्नुभएको थियो उहाँले एकछिन अगाडि। पछिबाट उहाँ आएर उहाँ रुइसकेपछि उहाँले एकैचोटि कुरा फेरेर के भन्नुभयो भने तपाईँ हो हाम्रो लागि सबैजना लिडर भनेर उहाँहरू रुन थाल्नुभयो। त्यसपछि त्यहाँबाट उहाँहरूलाई एक एकजना गर्दै प्रधानमन्त्रीको कार्यालयमा यहाँ बालुवाटारमा लिएर गएको थियो सबै भिक्टिम्सहरूलाई, त्यहाँबाट यो हामी नेपालीको टिमबाट लगिएको थियो। र मैले के भनेको थिएँ भने म आफै पनि न्याय क्षेत्रको मान्छे हो, सुशीला कार्की अहिले प्रधान न्यायाधीश हाम्रो प्रधानमन्त्री हुनुभएको छ। मैले के भनेको थिएँ भने सिभिल हस्पिटलको पेसेन्टहरू हामीले रेस्क्यु गरेको थियौँ, म रेस्क्यु गरेको हो भन्दै मैले आउन खोजेको थिइनँ। मैले के भन्न खोजेको थिएँ भने तपाईँले गएर सिभिल हस्पिटलमा पनि हेरिदिनुपर्छ, न्याय दिलाउनुपर्छ, त्यो भिक्टिम्सहरू रुइरहेको छन्, हामीलाई आवाज उठाउन दिनुपर्छ भनेर त्यो माग लिएर म त्यहाँ जान खोज्दाखेरि जुन सुदन गुरुङले त मसँग राम्ररी नै रेस्पोन्स गर्नुभएको थियो, उहाँले मलाई रेस्पेक्ट पनि गर्नुभएको थियो। उहाँको जुन टोलीहरू हुनुहुन्थ्यो उहाँले मलाई भित्र पनि छिर्न दिनु भएन। मैले के भनेको थिएँ भने म आवाज उठाउँछु भनेर भनेको थिएँ। र म आफै पनि एउटा भिक्टिम्स फ्यामिलीबाट बिलोङ्स गर्छु र मैले यो सहयोग मैले तपाईँहरूलाई देखाउन पनि गरेको थिइनँ। मेरो अगाडि जुन दिन त्यो बाइकमा भाइ ढल्नु भएको थियो, मभन्दा 50 मिटर मात्रै अगाडि हुनुहुन्थ्यो त्यो भाइ, संसद भवनभित्रबाट गोली चलेर त्यो भाइलाई छातीमा गोली लागेको थियो, उहाँ अगाडि ढल्नुभयो। त्यसपछि हामीले बाइकमा लिएर उहाँलाई गएर रेस्क्यु गरेको थियौँ। सिभिल हस्पिटल लगिसकेपछि त्यहाँ बचाउन नसकेर टिचिङ हस्पिटल लग्यो उहाँलाई। त्यसपछि उहाँको चारैतिरबाट डक्टरले हट पम्प दिइराख्नु भएको थियो, तर त्यो भाइ बचाउन सकिएन। मलाई एकदमै दुःख लागेको छ। र तपाईँहरू के को लागि बाँच्दै हुनुहुन्छ आज? कोही एउटा लिडर बनाउँछु भनेर बाँच्नुहुन्छ, कोही अर्को लिडर बनाउँछ। अनि यो जेन्जीको जुन आन्दोलन गर्नुभयो, 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा मुनिको पुस्ताहरू जेन्जी अहिले लिडर बन्दै आउँछ। कति वर्ष भयो उहाँहरूको उमेर तपाईँहरूलाई थाहा छ? 36 वर्षको मान्छे आएर जेन्जी हो भन्न पाइन्छ? र बालेन शाहको कुरामा पनि उहाँ प्रोटेस्टको लागि आउनु भएन, उहाँ जेन्जी होइन। ल म मान्छु बालेन शाह जेन्जी होइन, तर बालेन शाह युवाहरूको लागि उहाँले आवाज उठाउनुहुन्छ भनेर हामीले मेयर बनाएको। एउटा युवा नेता मेयर त हो नि त बालेन शाह भनेको। उहाँले ब्याक स्टेप बसिराख्नु भएको छ, उहाँले केही सपोर्ट गर्नुभएको छैन। र जेन्जीको जुन सिंहदरबार चलाएको भनेको छ, न्यायको क्षेत्र चलाएको भनेको छ, त्यसमा इन्डियाबाट मान्छेहरू छिरेर उहाँहरू दुईजनाले अगाडि आगो लाउन थालिसकेपछि हामी त युवाहरू हो, उनीहरू जङ्गिनु भयो र उहाँहरू सँगसँगै लागेर आगो लाउनु भएको छ त्यहाँनिर। र मैले अर्को कुरा पनि के भन्थेँ, मैले माफी माग्न चाहेँ भने मैले सहयोग गरेको, मैले गल्ती गरेको जस्तो भएको थियो क्या मलाई। जति बेला मलाई फ्यामिलीहरूले मेरो माथि मलाई झम्टिन खोज्नु भएको थियो क्या, म त्यहाँ चिच्याएँ, बोलेँ, तर उहाँले मेरो आवाज सुन्नु भएन। म तपाईँहरूलाई किन भन्न खोजेको भने म आफै एउटा बेपत्ता पीडितको छोरी हो। म 22 महिनाको उमेर हुँदाखेरि माओवादीमा त्यति बेला मेरो बाबा लाग्दाखेरि मेरो बाबालाई बेपत्ता पारिएको छ आज राज्यद्वारा, र मेरो बाबा माओवादी पार्टीमा लागेको भनेर बेपत्ता गरिएको छ। म यो कुरा बोल्दिनँ थिएँ, तर आज मेरो मन रुएर मैले बोलेको हो। र मेरो बाबालाई 22 महिनाको हुँदा बेपत्ता पारेर राज्यले अहिलेसम्म न सास छ न मेरो बाबाको लास खोजेको छ। म मात्रै होइन, यो संसारभरि, यो नेपालभरि विभिन्न बेपत्ता पीडितहरू छन्, उनीहरूको आवाज आज यो ठाउँसम्म पुगेको छैन। र मैले प्रचण्डलाई पनि पटक पटक मैले आवाज उठाएको थिएँ, खोइ त हामी बेपत्ता पीडितले न्याय पाएको। म मेरो बाउको खोजीमा हिँडिरहेको मान्छे, मेरो बाउले आज यो देशको लागि रगत बगाएको भएर त्यो मान्छे लड्दाखेरि मेरो मुटुले नथामेर मैले मेरो ज्यानको बाजी लगाएर त्यो भाइलाई मैले बचाएको थिएँ त्यति बेला। र तपाईँहरूले आज मलाई आरोप लगाउँदै हुनुहुन्छ के गर्न खोजेको यो बहिनीले भनेर। म यति मात्र भन्न खोजेको, आपसमा लडाइँ नगर्नुहोस्। को हो लिडर, यो लिडर को हो, यो लिडर को हो नभन्नुहोस्।
निस्वार्थ भावनाले गरे हो हामीले।
तपाईँहरू जति भिक्टिम फ्यामिली हुनुहुन्छ तपाईँहरू हो लिडर। यहाँ लिडर कोही पनि छैन जेन्जीमा, हामी सबैजना लिडर हो। जसले ज्यान दिनुभएको छ र हामी जति युवा छौँ सबै लिडर हो। र सुशीला कार्की झन् अहिले प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री हुनुभएको छ, प्रधान न्यायाधीश हाम्रो। र सुशीला कार्कीलाई के भन्न चाहन्छु भने यो जतिजना खराब जन छ नि जेन्जीको लिडर लिडर भन्दै हिँडिरहेको छ, उहाँलाई तपाईँले कसरी सपोर्ट गरिराख्नु भएको छ? सपोर्ट गर्नुहुन्छ भने आएर त्यो भिक्टिम्स परिवारलाई सपोर्ट गर्नुहोस्, अनि हामी तपाईँलाई प्रधानमन्त्री मान्छौँ। र तपाईँ न्याय क्षेत्रको मान्छे हो।
सत्य यथार्थ चाहिएको हामीलाई।
हेर्नुहोस्, केपी ओलीलाई हामीले आरोप लगाएको थियौँ, ल केपी ओली न्याय क्षेत्रको मान्छे थिएन, ऊ नेता भयो, ल हामीले मान्यौँ प्रधानमन्त्री भयो। तर सुशीला कार्की भनेको म उहाँलाई सम्मान गर्छु, म आफै न्याय क्षेत्रको मान्छे, एउटा महिला हो उहाँ। र प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँ हिजो उहाँले आएर सिभिल हस्पिटलमा एक एकजना बिरामीहरूलाई भेट्नुभयो, भेटेर के हुन्छ? घाउ मर्छ? एकछिन त जुन पनि नेता आउनुहुन्छ ल, भोलि अर्को नेता आउनुहुन्छ होला, तपाईँको खबर के छ भन्नुहुन्छ, ल छिटै निको हुनुहोस् है त, ल हस् धन्यवाद भन्नुहुन्छ। त्यो गरिसकेपछि गएपछि फेरि भोलिपल्ट को खोज्न आउँछ उनीहरूलाई? निको हुन्छ नि, ए सुशीला कार्की आउनुभएको थियो, यो नेता आउनुभएको थियो भनेर भिडियोमा क्याप्चर गर्ने, अनि त्यसपछि चाहिँ उहाँलाई न्याय कसले दिन्छ? शहीद घोषणा गराउनु पर्यो। जतिजना जेन्जी हुनुहुन्छ उहाँहरूको परिवारलाई शहीद घोषणा गराउनु पर्यो, उहाँको लासलाई, र सम्मान गर्नु पर्यो।
राष्ट्रिय ससम्मानका साथ।
र जेन्जीको सबै पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। म आफू लिडर होइन, म जेन्जीको कुनै आयोजना गरेर आएको मान्छे पनि होइन, म तपाईँहरूकै उमेरको हो। र तपाईँहरू सबैजना मिल्नुहोस्, तपाईँहरू आफै आफै लिडर हो, तपाईँहरू आफै मिलेर देश बनाउनुपर्छ। म यति नै भन्न चाहन्छु। र हिजो जुन मलाई नकारात्मक पक्ष तपाईँहरूले गरिदिनु भएको थियो, पछिबाट उहाँहरू पीडित परिवार हुनुहुन्थ्यो होला, उहाँहरूभित्र दुःख थियो होला, त्यो आक्रोशले उहाँले मलाई एकछिन चिन्न सक्नु भएन। तपाईँहरूले गरेको व्यवहारलाई म त्यो मैले मनमा लिएको छैन, मैले माफ गरिदिएँ, पछि तपाईँहरूले मलाई माफी माग्नुभयो। तर चिन्नुहोस् है, तपाईँहरू चिन्नुहोस्, तपाईँहरू जसको अगाडि रुँदै हुनुहुन्छ नि, तपाईँहरू भोलि दुःख पाउनुहुन्छ। मैले त्यो लेखेर राख्छु, दुःख पाउनुहुन्छ तपाईँहरूले भोलि। राम्रो मान्छे चिन्नुहोस् र सपोर्ट गर्नुहोस्, न्याय क्षेत्रमा गएर कराउनुहोस्। जसलाई पनि म लिडर हो भन्दा त्यहाँ गएर तपाईँहरूको आँसु पुछ्दैन। सम्बन्धित निकायमा आउनुहोस्, यहाँ रिपोर्टर्स क्लबमा आउनुहोस्, तपाईँहरूको आवाज हामी दुनियाँ मिडियाबाट बाहिर निकाल्नेछौँ। म यति नै भन्न चाहन्छु। Thank you so much.